मान्छेहरू सधैँ आइरहेको देख्छु नि त। सो त्यही भएर अब यहाँ कस्तो रहेछ, यो झाडभित्र चाहिँ के रहेछ भनेर चाहिँ म यहाँनिर आइसकेँ। Hello guys, everyone guys, welcome back another my new video vlog. म चाहिँ फेरि आज एउटा ब्लग भिडियो बनाउँदैछु होइन। सो आजको ब्लग भिडियो चाहिँ यो ठाउँमा आएर चाहिँ बनाउँदैछु कि यस्तो जङ्गलमा घारीमा होइन, के कस्तो हुन्छ ब्लग भिडियो हेर्नु होला। र यहाँनिर किन आएको भन्नुको कारण चाहिँ यस्तो मलाई चाहिँ एकदम यहाँ अब मान्छेहरू सधैँ आइरहेको देख्छु नि त। सो त्यही भएर अब यहाँ कस्तो रहेछ, यो झाडभित्र चाहिँ के रहेछ भनेर चाहिँ म यहाँनिर आइसकेँ। र तपाईँहरूले सर्लक्क हेर्न सक्नुहुन्छ, यहाँनिर बाटो पुरै यस्तो छ कि यो झाडै छ होइन, तर पनि बाटो चाहिँ बाटो छ क्या। यहाँनिर यस्तरी घुमेर यता कता हिँड्ने बाटो सबै बाटै बाटो छ क्या। सो त्यही भएर म चाहिँ आज यसको अवलोकन गर्न चाहिँ म यहाँनिर आएको छु। अनि सो let's see, मेरो चाहिँ के हुन्छ भन्दाखेरि भिडियो चाहिँ प्रत्येक हप्ता चाहिँ हाल्न चाहिँ अलिकति गाह्रो महसुस भइराखेको छ, किनकि म ड्युटीमा हुन्छु। सो त्यही भएर म भिडियो कन्टिन्यू खिच्न, भिडियो लिन सकिराखेको छैन। त्यसैले पनि एउटा विडम्बना हो। सो त्यही भएर म चाहिँ कहिले कसो यसो भिडियोहरू बेला बेलामा चाहिँ हाल्दै गर्छु। तपाईँहरूले फलो गर्नुहोला, सब्सक्राइबहरू गर्नुहोला, भिडियो मन परे सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला है त गाइज। र म चाहिँ सर्लक्क यो यहाँनिर घुमेर चाहिँ यो चाहिँ कहाँसम्म पुग्दो रहेछ, म सबै ठाउँतिर घुम्नेछु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ सर्लक्क यहाँनिर यस्तरी छ क्या, बब्बाल छ कि यो बाटो चाहिँ। अनि यता ब्याकग्राउन्डमा यस्तो छ होइन, त्यहाँ नि अहिले म देखाउने छु तपाईँहरूलाई। सर्लक्क कस्तोमा के घुम्यो घुम्यो होइन, तर यो चाहिँ कहाँनिर पुग्दो रहेछ, कस्तो जङ्गल छ होइन, रुखहरू बब्बालै रुखहरू छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ रुख हो क्या, यो झाडीभित्र चाहिँ यस्तो बाटो छ कि, यस्तो बाटो छ कि जुन मान्छे छिर्दा पनि यस्तो रमाइलो हुने कि बाटोहरू होइन, किनकि मान्छे छिर्दा पनि एकदम कम्फर्टेबल, यताबाट छिर्न सकिने, एकदमै रमाइलो। सो अहिले चाहिँ हल्का हल्का पानी परेको रहेछ अघि, त्यो पानी परेको कारणले चाहिँ अलिकति डिस्टर्ब गरिराखेको छ चिसोले। माथिबाट यसरी यहाँबाट पानी आएर अलिकति डिस्टर्ब गरिराखेको छ र मात्रै हो, नत्र त एकदमै घुम्नलाई चाहिँ एकदमै यहाँ यो यसमा चाहिँ हिँड्न छिर्न जङ्गलको बाटो यस्तो हिँड्नलाई चाहिँ एकदमै सजिलो क्या, एकदमै एकदमै राम्रो कि होइन। तर यहाँबाट यसरी पानी आइरहेछ कि ल होइन, पानी आइरहेछ होइन। सो त्यही हो गाइज, यहाँनिर एकजना दाइ बस्नु भएको छ, म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। सो त्यही हो गाइज ल। अनि टक्क लगाएर यहाँनिर यस्तो बस्ने कुर्सी पनि छ होइन, यस्तो आनन्दले बस्न पाउने कुर्सी पनि छ, एकदमै राम्रो व्यवस्था छ कुर्सीको होइन। अनि यता यस्तो रुखहरू, जस दिउँसो घाम लाग्दा चाहिँ एकदमै यहाँनिर आएर बस्न चाहिँ एकदमै सजिलो छ, राम्रो छ है। अनि सबै ठाउँनिर यस्तै कुर्सीहरू राखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ मान्छे बस्नलाई, गाडीहरू आउँदैछ। यता हाम्रो दाइ एकजना दाइ बस्नुभएको छ। सर्लक्क आजभोलि चाहिँ हरियाली छ कि यहाँनिर, पुरै हरियाली छ है। ल अब यहाँनिर यो चाहिँ गेट भयो होइन, छिरेर बाहिर निस्किने गेट चाहिँ यो हो। अनि फेरि म यहाँनिर एकछिन एकचोटि यहाँ बसेँ। ल कस्तो बस्दा पनि आनन्दै हुने क्या, एकदमै आनन्दै हुने रहेछ बस्नलाई पनि है। अनि यस्तो छ उता। र म चाहिँ अहिले यो डेन्जर जङ्गल देखाइरहेको छु। यो चाहिँ मलेसियाको एकदमै डेन्जर जङ्गल भनेर पनि चिनिन्छ होइन। सो म अहिले यहाँनिर आइसकेको छु। उता एकदम ठुलो बिल्डिङ घर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अहिले म चाहिँ यहाँनिर अलिकति मान्छेहरू पनि भिडभाड भइसक्न थालेको छ, हुन लागिसकेको छ होइन, किनकि अब रात पर्न लागिसक्यो। सो त्यही हो गाइस। अनि हामी अब रुमतिर फर्किनेछौँ है। एकैछिनमा हामी चाहिँ रुमतिर फर्किनेछौँ अनि रुम गएर टक्क खानाहरू पकाएर खानेछौँ। सो त्यही हो गाइस, let's see video हेर्ने गर्नु होला। गाइसहरू हेर्नु होला, एकदमै सुन्दर रमणीय ठाउँ छ यो चाहिँ। एकदमै पर्यटकहरूको भिडभाड छ, आज निकै नै बिजी छ होइन। सो त्यही हो गाइसहरू, यहाँनिर माथि यस्तो छ, देख्न सक्नुहुन्छ। आज चाहिँ निकै नै बिजी छ है, निकै नै बिजी रहेको छ आज। तर पनि हामीले चाहिँ समय मिलाएर हाम्रो छुट्टी पनि आज हप्ताको छुट्टी भएको कारणले पनि आज यता हामी आएको छौँ है त। ल यहाँनिर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है त। यहाँ मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हामी चाहिँ गेन्टिङ हाइल्यान्डको रिसोर्टभरि सबै क्यासिनोतिर सबैतिर घुम्यौँ होइन। तर भित्र चाहिँ अब सोचे जस्तै भयो, बाहिर चाहिँ सोचे जस्तो छैन। तर हामी त्यही पनि यहाँ माथि छतमा आएको छौँ है त। अब के गर्नु, अब एकछिनपछि अझै पनि घुम्ने समय अझै पनि छ हामीसँग। अनि एकैछिन घुमेर हामी अब रुमतिर जानेछौँ। उतातिर हल्ला धेरै आइरहेछ, तर मान्छेहरू कोही पनि देखिरहेको छैन, पानी पर्ला जस्तो भएर है। सो त्यही हो गाइज, अरू बेला चाहिँ मान्छेहरू यतातिर टन्नै हुन्थ्यो। आज पानी मौसमले अलिकति साथ नदिएर पनि होला मान्छेहरू अलिक कमै छ। कमै भन्दा पनि धेरै जसो मान्छेहरू छैन अहिले, आउँछ होला पछि। घाम लाग्यो भने चाहिँ यहाँ मान्छेहरू टन्न भरिसकेको हुन्छ क्या है त गाइज। ल